स्वागत छ यहाँहरू सम्पूर्णमा यस इन्फर्मेसन टेक्नोलोजी च्यानलको तर्फबाट। म निराजन घिमिरेको। सदा चाहिँ यहाँहरू समक्ष मैले आज पनि विशेष जानकारीमूलक भिडियो लिएर आउने जमर्को गर्दैछु। सम्भवतः यस भिडियोले यहाँहरूलाई निकै नै सन्देश दिनेछ भन्ने मेरो आशा रहेको छ। योभन्दा पहिला पनि मैले भिडियो निर्माण गर्दा आइपिओ कसरी भर्ने, ब्रोकर कम्पनीमा गएर ब्रोकर आइडी कसरी लिने भन्ने सम्बन्धमा रहेर भिडियो निर्माण गरेर यहाँहरू समक्ष प्रस्तुत गरि नै सकेको छु। त्योभन्दा पनि पहिला चाहिँ के रहेछ त भन्दा यहाँ तपाईँहरूमा हामीहरूमा के को कमी छ भने सेयर बजार भनेको के हो अनि सेयर बजारमा कसरी प्रवेश गर्ने भन्ने नै सङ्कोच देखियो। त्यो सङ्कोच हटाउनका लागि मैले आज यस भिडियो निर्माण गर्ने जमर्को गर्दैछु। सम्भवतः यस भिडियो यहाँहरू सम्पूर्ण माझ पुगोस् र नेपालीहरू सम्पूर्ण सेयर कारोबारमा आबद्ध रहन् भन्ने मेरो आशयका साथ यो भिडियो निर्माण गर्दैछु। किनकि जुन कुनै पनि क्षेत्रमा बढी मान्छेको दृष्टिकोण अथवा हेराइरहन्छ भने अवश्य पनि त्यस क्षेत्रमा राम्रो प्रगति हुन्छ अथवा उतार चढाव हुन्छ। सेयर बजार भनेको तपाईँको मात्रै पनि होइन र मेरो मात्रै पनि होइन। सेयर बजारमा तपाईँ हामी जस्ता धेरै लाखौँ करोडौँ जनताहरूको सहभागिता रह्यो भने सेयर बजार पनि राम्रोतिर धकेलिन्छ। किनभने बजारमा कुनै पनि वस्तुको बढी माग हुन्छ भने त्यसको मूल्य केही न केही अरू सामानको तुलनामा केही न केही माथि नै हुन्छ। त्यसरी नै यहाँहरू कोही सेयर कम्पनीमा सेयरमा चाहिँ आबद्धै हुनु भएन भने त्यो सेयरको किनबेचै हुँदैन। अनि सेयर खोलेर पनि काम भएन, सेयर बन्द गरेर पनि काम भएन। त्यही भएर प्रत्येक नेपालीहरूमा यस भिडियो पुगोस् र सेयर कारोबारमा सबैमा जागरुकता रहोस् भन्ने आशयका साथ यो भिडियो निर्माण गर्दैछु। लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम सेयर बजार भनेको के हो यो बुझ्नु जरुरी छ। सेयर बजार भनेको तपाईँ हामी जस्तै केही व्यक्तिहरू मिलेर कुनै पनि संस्था स्थापना गरेका हुन्छौँ। त्यो संस्था स्थापना गरिसकेपछि त्यो संस्थालाई नेपाल सरकारले चुक्ता पुँजी कति हुनुपर्छ भनेर तोकिदिएको छ। त्यो चुक्ता पुँजी नपुगेको खण्डमा त्यस कम्पनीले हामीलाई आइपिओ मार्फत अथवा साधारण सेयर मार्फत उसको चुक्ता पुँजी पुरा गर्नको लागि सेयर निष्कासन गर्दछ। त्यो सेयर किन्ने भनेको अथवा त्यो सेयर निष्कासन भनेको कुनै पनि जुनसुकै कम्पनीले पनि वर्ल्ड वाइड नियम हो यो हुन चाहिँ, तर नेपालको कन्टेक्स्टमा म भन्दैछु, जुन कुनै पनि कम्पनीले आइपिओ सेयर भनेको जम्मा एकपटक मात्रै निष्कासन गर्न पाउँछ। योभन्दा पहिला कुनै पनि आइपिओ सेयर निष्कासन गरिसकेको कम्पनीले पुनः कुनै पनि आइपिओहरू निष्कासन गर्न पाउँदैनन्। यसरी जब आइपिओ सेयरहरू निष्कासन हुन्छ, निष्कासन भइसकेपछि यहाँहरूले आफूले फर्म भरेर, अहिले त डिजिटल्ली रूपमा हामीले फर्म भर्न सक्छौँ। त्यसको लागि मैले यहाँहरू समक्ष एउटा भिडियो प्रस्तुत गरेको छु। यहाँहरूले त्यस भिडियोमा पनि गएर हेर्न सक्नुहुन्छ कसरी आइपिओ फर्म फिलअप गर्ने अनि त्यसको राइट सेयर कसरी क्लेम गर्ने भन्ने विषयमा त्यो भिडियो निर्माण गरेको छु। त्यसलाई पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। फर्म भरिसकेपछि तपाईँलाई अहिले नेपाल सरकारले कस्तो नियम लागू गरेको छ भने सेयर सम्बन्धी कम्तीमा 10 किता दिनै पर्ने अनिवार्य। त्यो चाहिँ कम्पनीको आकारमा भर पर्न जान्छ। कम्पनीको आकार सानो छ भने हामी आवेदकको सङ्ख्या धेरै छ भने त कम्पनीले दिन सक्दैन। तर नभएको खण्डमा प्रत्येक जतिजनाले फर्म फिलअप गर्नुभएको हुन्छ, जतिजनाले आवेदन दिनुभएको हुन्छ, उहाँहरूलाई न्यूनतम 10 किता दिनुपर्छ भन्ने मान्यता नेपाल सरकारले सेयर लगानीकर्तालाई लगाएको छ। यसरी तपाईँले साधारण सेयर किनिसकेपछि तपाईँ त्यो चाहिँ सेकेन्डरी मार्केट, यो चाहिँ प्राइमरी मार्केट हो, प्राइमरी बजार हो। अब सेकेन्डरी मार्केट पनि तपाईँले जुन सेयर आइपिओ किन्नु भएको छ, तपाईँले भोलि आफूले त्यसको रेट बढेको खण्डमा तपाईँले बेच्नुभयो भने त्यो नै सेकेन्डरी मार्केटमा जान्छ। फर्स्ट अप्सन चाहिँ तपाईँले प्राइमरी बजारलाई नै छान्नुपर्ने हुन्छ, जहाँ आइपिओ निष्कासन भएको हुन्छ। त्यसमा तपाईँको लगानीहरूमा डुब्ने त्यति जोखिम भन्ने चाहिँ अलिक कमै हुन्छ, किनभने धेरै न्यून कम्पनीहरू मात्रै त्यस्तो घाटामा गएका हुन्छन्। त्यो घाटामा जानुको पनि कारणहरू हुन्छ।
सञ्चालक समिति त्यहाँदेखि लिएर हरेक कुराहरूमा भर पर्छ। त्यसैले यहाँहरूलाई मेरो आग्रह छ, सक्नुहुन्छ भने तपाईँहरू सम्पूर्ण परिवारको डिम्याट अकाउन्ट खोलेर यहाँहरूले पनि आइपिओ निष्कासन अहिलेको समयमा धेरै भइरहेको हुन्छ। तिनीहरूमा तपाईँहरूले घरमै बसेर मेरो सेयर सिडिएससी एउटा लगइनको लागि बैङ्क अथवा ब्रोकर कम्पनीमा गएर खोलेर यहाँहरूले घरैमा बसेर पनि गर्न सक्नुहुन्छ। त्यसैले यो अवसर हो, चुनौती हो, यो चुनौती होइन, यो अवसर हो। तपाईँले यस अवसरलाई गुमाउनु भयो भनेदेखि सेयर बजार मार्फत पैसा कमाउन सक्नु हुँदैन। त्यही भएर तपाईँ नयाँ हुनुहुन्छ सेयर बजारमा भने दोस्रो बजारमा गएर पक्कै पनि हाम फाल्नु उचित लाग्दैन मलाई, किनभने त्यसको उतार चढावहरू कसरी भइरहेका छन् भनेर बुझ्न नै तपाईँलाई गाह्रो परिरहेको हुन्छ। त्यही भएर तपाईँ फर्स्ट प्राइमरी बजारमा चाहिँ इन्भल्भ हुनुहोस्। त्यसपछि यसका उतार चढावहरू कसरी भइरहेका छन्, यसको मूल्य कसरी वृद्धि भयो, मूल्य कसरी वृद्धि हुन्छ। तपाईँ त्यो कुनै पनि कम्पनीको आइपिओ निष्कासन भयो, त्यो चाहिँ राम्रो कम्पनी हो अथवा लघुवित्त हो अथवा जीवन बिमा हो, लाइफ इन्सुरेन्स कम्पनीहरूको छ भने त्यसको सेयर अवश्य पनि बढ्छ, किनभने त्यहाँ मान्छेहरूको आँखा परिरहेको हुन्छ। यसको चाहिँ सेयर पाएदेखि किन्थे भनेर मान्छेहरू त्यतै दौडिरहेको हुन्छ भने त्यसको सेयर अवश्य पनि बढ्ने भयो। यसरी तपाईँहरूले आइपिओ किन्नुभयो भने यो चाहिँ पक्कै पनि घाटामा जाँदैन। यो सल्लाह सुझावसँगै तपाईँहरूलाई म अरू बाँकी कुराहरू भन्न जाँदैछु। तपाईँले प्राइमरी सेयर बजार र सेकेन्डरी सेयर बजार त बुझ्नु नै भयो होला। यदि बुझ्नु भएको छैन भने प्राइमरी सेयर बजार भनेको आइपिओ, जुन कम्पनीले निष्कासन गर्ने आइपिओ हो। र तपाईँले दोस्रो सेयर बजार कसरी हुन्छ भने तपाईँले आइपिओ किन्नुभयो, त्यसलाई बेच्न थाल्नुभयो भने त्यसको मूल्य घटबढ हुन थाल्छ, त्यही नै सेकेन्डरी बजार हो। त्यसमा चाहिँ एकिन मूल्य तोकिएको हुँदैन सेकेन्डरी बजारमा। प्राइमरी बजारमा भनेको तपाईँको एक किता बराबर 100 रुपियाँ अङ्कित सेयर हुन्छ, त्यो चाहिँ तोकिएको हुन्छ। त्यसमा त धेरै घाटा नाफा हुने कुरो भएन। जहाँ तपाईँ घाटा नाफा नोक्सानको हिसाब गर्नुहुन्छ सेकेन्डरी बजारमा गएर हुन्छ। प्राइमरी बजारमा घाटा अथवा नाफा हुन्छ भने घाटा हुन्छ भने धेरै थोर हुन्छ, नाफा हुन्छ भने चाहिँ अधिकतम धेरै पनि हुनसक्छ। त्यसको चाहिँ यति नै भन्ने छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ 4000 5000 कितासम्म पनि कुनै पनि सेयरको भएको देख्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ एकदम राम्रो हो। त्यही भएर घाटा कम हुन्छ, नाफा बढी हुन्छ प्राइमरी सेयर बजारमा। अब सेयर कारोबारमा ब्रोकर कम्पनीको भूमिका कस्तो रहन्छ भन्ने कुरामा यहाँहरूलाई केही प्रश्न चाहन्छु। सेयर बजारमा ब्रोकर कम्पनीको ठुलो हात हुन्छ, किनभने यहाँहरूले सेयर किनबेच गर्ने भनेकै ब्रोकर कम्पनी, हाम्रो नेपाली भाषामा स्पष्ट रूपमा भन्दा दलाल भनिन्छ। तर दलाल शब्दलाई हामीले नकारात्मक रूपमा लिनु मिल्दैन। यो भनेको हामीले हाम्रो कोअर्डिनेटर अथवा माध्यम हो, हैन। हामीलाई सेयर चाहिएको छ अथवा हाम्रो सेयर भएको सेयर बेच्नु छ भने ब्रोकर कम्पनी मार्फत हामीले कारोबार गर्नुपर्ने हुन्छ। यसमा ब्रोकर कम्पनी मार्फत कारोबार गर्दा ब्रोकर कम्पनीले सर्टेन पर्सेन्ट चाहिँ कमिसनको रूपमा लिने गर्दछ, किनभने उहाँहरूले पनि ब्रोकर कम्पनी इस्टाब्लिस गरेपछि त्यहाँ स्टाफदेखि लिएर हरेक कुराहरू उहाँहरूले सञ्चालन, कार्यालय सञ्चालनको लागि आवश्यक पर्ने कुराहरू अन्त कहीँबाट त प्राप्त गर्नुहुन्न। भनेपछि तपाईँ हामी जस्तै व्यक्तिहरूले सेयर किनबेच गर्दाखेरि उहाँहरूले हामीबाट ट्याक्स अथवा कमिसन असुल गरेर उहाँहरूले कम्पनी सञ्चालन गरिरहेको गर्नुहुन्छ। त्यसको लागि कतिसम्मको कति पर्सेन्ट चाहिँ उहाँहरूले कमिसन लिनुहुन्छ भन्ने कुरा म यहाँहरूलाई भन्छु। 50,000 हैन, 50,000सम्म चाहिँ तपाईँहरूलाई 0.6% ट्याक्स लाग्छ। 50,000सम्मको कारोबार गर्नुभएको खण्डमा तपाईँहरूलाई 0.6% ब्रोकर कम्पनीले कमिसन लिन्छ। 50देखि 1 लाखसम्मको कारोबार गर्नुभयो भने 0.5% अब चाहिँ घट्दैछ, किनभने यसमा अमाउन्ट बढी छ, कमिसन घट्दैछ, किनभने उहाँहरूलाई त भोल्युम कति भोल्युममा कारोबार भएको छ भन्ने कुरामा डिपेन्ड हुन्छ। अनि 1 लाखदेखि 5 लाखसम्म भयो भने अथवा त्योभन्दा माथि भयो भनेदेखि 0.4%, किनभने रकम धेरै भएको हुन्छ, कम पर्सेन्टमा पनि उहाँहरूलाई आवश्यक पर्ने रकमहरू यस कमिसन मार्फत आउँछ। यसरी उहाँहरूले आफूलाई एउटा हामी जस्ता जनताहरूलाई सेयर बजारमा कारोबार गर्न सहजता बनाइदिए बापत हामीले सर्टेन कमिसन दिनुपर्छ। योभन्दा अलावा हामीले नेपाल सरकारलाई कर भने अवश्य पनि बुझाउनुपर्छ। तपाईँले कुनै पनि कम्पनीको सेयर प्रति किता 200 को दरले किन्नु भएको छ, त्यसको सेयर चाहिँ बढेर त्यसको भ्यालु बढेर 700 रुपियाँ, 800 रुपियाँ, 1000 रुपियाँ, 1200 रुपियाँ जति भए पनि बढिसकेपछि तपाईँले त्यसको 5% चाहिँ कर नेपाल सरकारलाई बुझाउनै पर्ने हुन्छ। त्यो चाहिँ तपाईँले बेच्दाखेरि तपाईँको 5% कर चाहिँ काटिएर तपाईँको बाँकी रकम तपाईँलाई प्राप्त हुन्छ। तपाईँले आइपिओ सेयर त बुझ्नुभयो, अब यसले दिने राइट सेयर अथवा बोनस रकमहरू चाहिँ बुझ्नु भएको छैन भने म तपाईँहरूलाई अब बुझाउँछु। राइट सेयर के हो भनेदेखि तपाईँले कुनै पनि कम्पनीले आफूलाई चुक्ता पुँजी नपुगेर आइपिओ निष्कासन गर्यो। आइपिओ अब निष्कासन गरिसकेपछि त्यो लिस्टिङ भएपछि कारोबार सञ्चालन हुन्छ। कारोबार सुरु भयो तैपनि अझै पनि चुक्ता पुँजीमा केही कमी छ भनेदेखि उसले चाहिँ के गर्छ, तपाईँलाई साधारण सेयर धनीहरूलाई राइट सेयर मार्फत 100 रुपियाँ फेरि तिर्न लाउँछ। तपाईँलाई 1:1, 2:1, 3:1, 5:1 गरेर तपाईँलाई थोरै सर्टेन किता प्रदान गर्छ। त्यस बापत फेरि पैसा लिन्छ 100 रुपियाँको दरले, अनि त्यो कम्पनीको फेरि चुक्ता पुँजी वृद्धि हुने भयो। यसरी राइट सेयर भनेको चाहिँ तपाईँलाई राइट सेयर चाहिँ जो आइपिओ पहिला किन्नु भएको छ उहाँहरूले मात्रै भर्न पाउनुहुन्छ। त्यो थर्ड पर्सन म सेयर बजारमा भर्खर प्रवेश गर्दैछु, पहिला आइपिओ निष्कासन भइसकेको कम्पनीको राइट सेयर मैले क्लेम गर्न पाउँदिनँ। त्यही भएर हामीलाई नेपालको कन्टेक्समा हेर्दाखेरि के छ भन्दाखेरि राइट सेयर नै उपयुक्त देखिन्छ। लाभांश भनेको प्रत्येक सेयर धनीलाई 500 रुपियाँको दरले दिने भनेर अथवा प्रत्येक एक सेयर बापत 500 रुपियाँ दिनुभन्दा एउटा सेयर 1:1 अथवा 5:1 दियो भने त्यो सेयरको भ्यालु चाहिँ माथि हुन्छ र कम्पनीको चुक्ता पुँजी पनि वृद्धि हुँदै जान्छ। अब त्यो चाहिँ कस्तो भने कम्पनीको चुक्ता पुँजी पुगेको छ भने सिधै लाभांश दिन्छ, तपाईँको खातामा त्यो लाभांश आउँछ। यदि कम्पनीको चुक्ता पुँजी पुगेको छैन भनेदेखि तपाईँलाई राइट सेयर दिन्छ। राइट सेयर पनि तपाईँको निष्कासन हुन्छ, त्यसलाई पनि तपाईँले मेरो सेयर मार्फत फर्म भर्न सक्नुहुन्छ अथवा तपाईँको मेरो सेयरको अकाउन्ट लिनु भएको छैन तर डिम्याट मात्रै छ भने तपाईँले बैङ्क अथवा ब्रोकर कम्पनीमा गएर राइट सेयरको फर्म भर्न सक्नुहुन्छ। यसरी तपाईँले प्राइमरी मार्केट के हो, सेकेन्डरी मार्केट के हो, सेयर बजार के हो, आइपिओ सरी राइट सेयर के हो, लाभांश के हो भनेर बुझ्नुभयो। अब तपाईहरुलाई म लिलामी, सेयर लिलामीमा पनि आउने गर्दछ। कहिले कहिले यहाँहरूले त्यस्तो न्युजहरू पनि हेरिराख्नु भएको हुन्छ अथवा सुन्नु भएको हुन्छ। नेपाल स्टक एक्सचेन्जले यस्तो न्युजहरू हालिरहेको हुन्छ। त्यो भनेको के हो त भन्ने बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। लिलाम सेयर भनेको कुनै पनि समयमा कुनै पनि कम्पनीले निष्कासन गरेको आइपिओ सेयर अथवा साधारण सेयर सोचेभन्दा कम अथवा निष्कासन गरेभन्दा कम। मानौँ तपाईँ हामी 10 जना मिलेर एउटा कम्पनी रजिस्टर गरेका छौँ। त्यसको चुक्ता पुँजी अहिले नेपाल सरकारले कुनै पनि लघुवित्त अथवा हरेक कम्पनीहरूलाई कति लाख रुपियाँ चुक्ता पुँजी चाहिन्छ भनेर एउटा क्राइटेरिया तोकिदिएको छ। त्यो क्राइटेरियाभन्दा तल भयो भने हामीले आइपिओ निष्कासन गर्नुपर्ने हुन्छ। त्यो आइपिओ निष्कासन गऱ्यौँ। आइपिओ निष्कासन गर्दाखेरि कसैले यो कम्पनी कस्तो होला अथवा कोही व्यक्तिले चाहिँ थाहा नै नपाउनु भएर, अहिले थाहा नपाउने भन्ने चाहिँ हुँदैन, किनभने डिजिटली रूपमा यहाँहरूलाई नोटिफाई हुन्छ। मेरो सेयरमा भिजिट गर्नुभयो भने तपाईँले आइपिओ कुन खुलेको छ, राइट सेयर कुन छ, रिजर्भ सेयर कुनको आएको छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ त्यसमा। तर कारणवश कुनै समयमा तपाईँले हेर्न चुकाउनु भयो, भुल्नुभयो अथवा तपाईँ नेटको पहुँचबाट टाढा हुनुहुन्छ भने त्यस्तो बेलामा त्यो आइपिओ भरिँदैन। 1000 किता आइपिओ निष्कासन गरियो, तर 800 मात्रै भरियो भने 200 किता त बाँकी रह्यो। तपाईँले नेपाल स्टक एक्सचेन्जले एउटा 35 दिनसम्ममा साधारण सेयर भर्ने अथवा 4 दिन 5 दिन बढीको यति दिन घटीको यति दिन बढीको यति दिन भनेर सेयर निष्कासन गरेको हुन्छ। त्यसमा तोके जति सेयरहरू बेच्न नसकेपछि कम्पनीले बाँकी रहेको सेयर लिलाम बिक्रीमा निकाल्छ पछि। अब त्यसमा चाहिँ लिलाममा निस्किएको सेयर तपाईँ हामी जस्तै साधारण व्यक्तिहरूले गएर लिन सक्छौँ। त्यसमा चाहिँ सबभन्दा बढी कसले तिर्न सक्छ त? 100 रुपियाँमा निस्केको सेयर छ, 106 रुपियाँ, 110 रुपियाँ, 120 रुपियाँ, जसले बढी अङ्कितमा चाहिँ तपाईँको लिलाम सेयर उठाउन सक्यो उसले पाउँछ। त्यसमा चाहिँ लिलाम सेयर भनेको बाँकी रहेको सेयर, आइपिओ सेयर निष्कासन गरेर बिक्न बाँकी सेयर जुन रहेको हुन्छ त्यो म्यादभित्र, त्यो सेयर नै लिलाम सेयर हो। यहाँहरूलाई मैले लगभग लगभग सेयरमा कारोबार कसरी हुँदो रहेछ, कसरी गर्नुपर्दो रहेछ भनेर जानकारी दिएँ। अन्तिममा गएर म यहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू भर्खर सेयर सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने यहाँहरूलाई मेरो आग्रह छ, तपाईँहरू सेकेन्ड्री अथवा दोस्रो बजारमा हाम नफाल्नुहोस्, किनभने दोस्रो बजारमा फ्लक्चुएसन भनेको धेरै भइरहेको हुन्छ, उतार चढाव धेरै छ। तर सोझै गएर हाम फाल्नुभयो भने तपाईँको लगानी डुब्न पनि सक्छ र उकासिन पनि सक्छ। त्यो भन्दैमा तपाईँलाई नलाग्नु, सेयर बजार दोस्रो बजारमा नलाग्नु नै भन्ने मेरो आशय होइन। तर सबभन्दा पहिलो कुरा तपाईँले सेयर बजार भनेको के हो बुझ्नु जरुरी छ। तपाईँको लगानी हो, तपाईँले दुःख गरेर कमाएको पसिनाले तपाईँले सेयर किन्दै हुनुहुन्छ भने पहिलो कुरा तपाईँले सेयर बजारलाई विस्तृत रूपमा अध्ययन गर्नुपर्ने जरुरत हुन्छ। त्यसैले यहाँहरूलाई दोस्रो बजारमा एक्कासी हाम नफाल्नुहोस्, मेरो आग्रह हो। यहाँहरू स्वदेश विदेश जहाँ हुनुहुन्छ, जहाँबाट पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले सायद मेरो विचारमा लाग्छ यो भिडियो सम्पूर्णको लागि लाभदायक रहेको छ। त्यसैले यस भिडियोलाई सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याइदिन सहयोग गरिदिनु हुनेछ भन्ने मेरो आशा छ र आग्रह पनि छ। तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँबाट सेयर कारोबार गर्न सक्नुहुन्छ। त्यसको लागि डिजिटली रूपमा छ, अहिले फिजिकली रूपमा तपाईँ कुनै पनि कम्पनीमा पुग्नुपर्छ भन्ने छैन। सेयर किन्न होस् अथवा बेच्न होस्, मैले भिडियो बनाएर प्रस्तुत पनि गरेको छु। तपाईँले आफूले डिजिटली रूपमा नेटको माध्यमबाट कसरी सेयर बेच्न सक्नुहुन्छ भनेर योभन्दा अगाडिको भिडियो बनाएको छु। यहाँहरूलाई कुनै पनि जानकारीको अभाव भएको खण्डमा यहाँहरूले कमेन्ट बक्समा गएर मलाई कमेन्ट गर्न सक्नुहुन्छ, अथवा मैले मेरो फेसबुकको लिङ्क यहाँहरूलाई डिस्क्रिप्सन बक्समा दिएको हुन्छु। यहाँहरूले मलाई इनबक्स मार्फत पनि फेसबुकमा आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र यसरी आज मैले सेयर बजार भनेको के हो, सेयरमा कसरी तपाईँहरू आबद्ध हुन सक्नुहुन्छ, फाइदा के हो, बेफाइदा के हो जानकारी गराएँ। अन्तिममा म यहाँहरूलाई एउटा भन्नै पर्ने कुरा, तपाईँहरूलाई सेयर बजारमा कारोबार गर्न के के कुराको आवश्यक पर्छ भनेर चाहिँ म सरसर्ती भन्न चाहन्छु। सर्वप्रथम यहाँहरूले कुनै पनि बैङ्कमा अकाउन्ट क्रिएट गरेकै हुनुपर्छ र त्यसको CRN number जुन एउटा ब्याङ्कसँग लिङ्कअप हुनको लागि मेरो सेयरले एउटा CRN number provide गर्छ, त्यो लिनुपर्छ। तपाईँहरू बिगिनर्स अथवा सेयर कारोबारमा सुरुवाती अवस्थामा हुनुहुन्छ भने सर्वप्रथम तपाईँ जानुहोस्, ब्याङ्कमा गएर अकाउन्ट खोल्नुहोस् अथवा ब्याङ्कमा एकाउन्ट छ भने तपाईँले त्यहाँ गएर CRN number लिनुहोस्। त्यसपछि डिम्याट अकाउन्ट खोल्नुहोस्। यो चाहिँ प्रति वर्ष 100 रुपियाँ चार्ज लाग्छ। रेन्यू गर्नुपर्छ प्रत्येक वर्ष। तपाईँले एकपटक रेन्यू गर्दा धेरै वर्ष भनेको 5 वर्षको लागि एकपटक रेन्यू गर्न सक्नुहुन्छ। र अहिले चाहिँ तपाईँले ई सेवा र अन्य धेरै डिजिटल करेन्सीको माध्यमबाट पनि रेन्यू गर्न सक्नुहुन्छ। त्यसपछि रह्यो तपाईँको डिम्याट अकाउन्ट। डिम्याट अकाउन्ट चाहिँ तपाईँले ब्याङ्कमा गएर अथवा ब्रोकर कम्पनीहरूमा गएर खोल्न सक्नुहुन्छ। त्यसपछि तपाईँले डिजिटली रूपमा कारोबार गर्नको लागि चाहिने भनेको ब्रोकर आइडी, जुन मैले यसभन्दा अगाडि निर्माण गरेको भिडियोमा पनि छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यति भइसकेपछि यहाँहरूले घरमै बसेर डिजिटली रूपमा कुनै पनि कम्पनीले निष्कासन गरेका आइपिओ सेयर, IPO, right share, bonus सेयरदेखि लिएर हरेक कुराहरू चाहिँ तपाईँले घरमै बसेर क्लेम गर्न सक्नुहुन्छ। यसरी तपाईँलाई आवश्यक पर्ने कुराहरू पनि मैले सरसर्ती जानकारी दिएँ। यदि कुनै पनि समस्या तपाईँमा रहेको छ भने तपाईँले मलाई कमेन्ट मार्फत पनि भन्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा मेरो पर्सनल सेलफोन नम्बर पनि राखेको छु, यहाँहरूले त्यसमार्फत पनि मलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ, सेयर कारोबारमा जिज्ञासु हुनुहुन्छ, इच्छुक हुनुहुन्छ भने तपाईँहरूले मेरो फेसबुकमा आबद्ध भएर पनि मसँग तपाईँहरूको जिज्ञासाहरू राख्न सक्नुहुन्छ होला। मैले यस भिडियोमा कुनै भन्न छुटाएका कुराहरू पनि हुन सक्छन्। यहाँहरूले मभन्दा कुनै कुरा जान्नुभएको छ भने पक्कै पनि यहाँहरूले पनि मलाई सेयर गर्नुहुनेछ भन्ने आशाका साथ आजको भिडियोलाई अन्त्य गर्न चाहन्छु। अन्त्य गर्नुभन्दा अगाडि यहाँहरूलाई मेरो आग्रह छ, तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा तपाईँ मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब भने पक्कै गर्नुहुनेछ र सँगै रहेको बेल आइकनलाई थिची आगामी आउने भिडियोहरूको नोटिफिकेसन तपाईँले सर्वप्रथम पाउनुहुनेछ र हरेक कुराहरूको जानकारी मैले जानेका विषयहरूमा जानकारी यहाँहरू समक्ष दिनेछु भन्ने बाचाका साथ आजको भिडियो अन्त्य गर्ने अनुमति चाहन्छु। जय देश, जय नरेश।